हाम्रो घरागनीमा दीपावली प्रवेश गरिसकेको छ। यमपञ्चक, धन्वन्तरी दिवस, लक्ष्मी पूजा, भाइटिका प्रत्येक दिन छन् र यो समय अलिकति महत्त्वपूर्ण पनि समय हो। मान्छेको जीवनमा लक्ष्मी कृपा प्राप्त गर्ने ठुलो उद्देश्य हुन्छ। कसरी आफ्नो जीवनलाई सुखमय गराउने, आफूलाई आवश्यक पर्ने संसाधनहरू, विभिन्न भौतिक चाहिँ उपलब्धिहरू प्राप्त गर्ने अभिष्ट इच्छा हुन्छ। अन्य कुराहरू पनि छन् यसमा। हामीले पाँचै दिनसम्म लक्ष्मीको नाममा, यमराजको नाममा लगायत विभिन्न देवी देवताहरूको नाममा दीप प्रज्वलन गर्ने गर्छौँ। सन्ध्यामा दीपावलीमय बनाउँछौँ। अझ लक्ष्मी पूजाको दिन त विशेष नै हो। टिकटकबाट, युट्युबबाट, यसै गरी चाहिँ फेसबुकहरूबाट, विभिन्न भिडियो रिलहरूबाट यथेष्ट चाहिँ भिडियोहरू आइरहेका छन्। विभिन्न व्यक्तिहरूले बताइरहनु भएको छ। ती कुराहरूलाई मैले यहाँ फेरि त्यही कुरालाई रिपिटेसन गर्दिनँ। मैले जे जति चाहिँ सामग्रीहरू आएका छन् त्यसमा नपरेको एउटा सामग्री बताउन खोज्दैछु। हामीले अन्य बेलामा पनि त्यो कुरालाई मनन गरियो भनेदेखि राम्रो हुने कुरा रहेको छ। विभिन्न चाहिँ इच्छा राखेर, विभिन्न कामना राखेर विभिन्न व्रतहरू गर्छौँ अथवा विभिन्न उत्सवहरू गर्छौँ अथवा विभिन्न चाडपर्वहरू मनाउँछौँ। महालक्ष्मी, महासरस्वती लगायत महाकाली अथवा जगदम्बा लगायतका विभिन्न देवीहरूको स्तुति गर्छौँ, देवताहरूको स्तुति गर्छौँ। उहाँहरूको नाममा हामीले दीप प्रज्वलन गर्छौँ अथवा अन्य अनुष्ठानहरू पनि गर्छौँ, यज्ञ गर्छौँ अथवा चाहिँ हवन गर्छौँ। विभिन्न कुराहरू त्यसमा जोडिएर पनि आउँछन्। साथसाथै त्यो क्रममा हामीले विभिन्न पक्वान्न बनाएर, प्रसाद बनाएर, मिठाई बनाएर अर्पण पनि गर्ने गर्छौँ। यो बेलामा हामीले जुन महत्त्व दिएर यस्तो प्रकारको कामहरू गर्दैछौँ, त्यहाँनिर कुनै कुरा कमी कमजोरी भयो कि, हामीले ख्याल पुर्याउन पर्ने कुरा ख्याल पुर्याइएन कि भन्ने कुरामा मैले त्यहाँनिरको कुरालाई यहाँलाई सम्झाउन खोजेको, त्यहाँ त्यो कुरालाई मैले इङ्केत गर्न खोजेको हो। यसरी हामीले यस्ता पर्वहरू मनाउँदाखेरि, यस्ता व्रतहरू गर्दाखेरि, यस्ता अनुष्ठानहरू गर्दाखेरि शुद्ध गाईको घिउको प्रयोग गर्नुपर्छ। नम्बर 1, घिउको उपलब्धता भएन भनेदेखि शुद्ध तिलको तेल प्रयोग गर्नुपर्छ दीप प्रज्वलनको विषयमा। र यसै गरी नैवेद्य, पञ्चामृत, अर्घे लगायतका चाहिँ सामग्रीहरू निर्माण गर्दाखेरि पनि शुद्ध गाईको दुध, गाईको घिउ, गाईको दहीबाट गराउनुपर्छ। र साथसाथमा हामीले पञ्चगव्य प्राशन पनि गर्ने गर्छौँ। कुनै पनि यस्ता अनुष्ठानहरू, यस्ता संस्कार जन्य कर्महरू, कुनै पनि संस्कार गर्दाखेरि हामीले पञ्चगव्य प्राशन नगरिकन त्यो सम्बन्धित अनुष्ठान गर्ने अनुमति छैन। त्यस हुनाले सुरुमै हामीले पञ्चगव्य प्राशन गर्ने गर्छौँ, हैन। यस्तो गतिगतम पापम दहतिष्ठति मामके भनेर प्राशन पञ्चगव्य दहतोग्नि रिमेन्दनम भनेर यसरी हामीले त्यो पञ्चगव्य प्राशन गरिन्छ। र त्यो पञ्चगव्य प्राशन गर्दाखेरि पनि हामीले शुद्ध लोकल गाईको पञ्चगव्य प्राशन गर्नुपर्छ। त्यहाँनिर हामीले ध्यान दिनुपर्ने कुराहरू पनि छन्। जस्तो हाम्रो समाजमा अहिले लोकल गाई हराउँदै गएको अवस्था छ र विदेशी आयातित र क्रस फर्टिलाइजेसनबाट विकसित भएका गाईहरूको पालन पोषणहरू गर्न हामी उद्धत भइरहेका छौँ र तिनै गाईको गव्य पदार्थहरूबाट पञ्चगव्य बनाएर अनि सेवन गर्ने पनि गरेका छौँ। तर ती जर्सी, होलेस्टेनिक लगायतका ती आयातित गाई र अप्राकृतिक गर्भाधानद्वारा विकसित भएका गाईहरूबाट चाहिँ प्राप्त हुने दुध, दही, घिउ, गोबर आदिबाट चाहिँ निर्माण गरेको पञ्चगव्य प्राशन गरेर खासै शुद्धता हुँदैन, त्यसबाट कुनै अर्थ छैन। यो कुरा बुझ्नु होला। किनभने त्यो गाईको बारेमा अब हामीले बाध्यताहरू छन् विभिन्न, त्यस हुनाले पालन पोषण गर्ने हो भने व्यवसाय गर्ने गरिएको होला, तर यस्ता कर्महरूमा चाहिँ ती गाईको दुध घिउ चाहिँ प्रयोग नगरौँ। लोकल गाईको दुध, घिउ, दही, गहुँ त गोबर प्रयोग गर्ने गरौँ भन्न खोजेको। र यो लक्ष्मी पूजामा पनि अथवा यो तिहारमा प्रत्येक दिन गरिने विभिन्न चाहिँ कर्महरूमा, पूजाजन्य कर्महरूमा, दीप प्रज्वलनमा, यसै गरी अन्य कुनै अनुष्ठानहरू पनि गरिन्छ भने ती अनुष्ठानहरूमा साथै विभिन्न प्रसादहरू बनाइन्छ, चाहिँ पक्वान्नहरू बनाइन्छ। ती प्रसादहरू निर्माण गर्दा, यसै गरी मिष्ठान्नहरू निर्माण गर्दा सकेसम्म लोकल गाईको घिउ, दुध, दही प्रयोग गरेर गरिने चाहिँ गरौँ। र ख्याल गर्नुहोला, हामीले चाहिँ कामना चाहिँ शुद्ध लक्ष्मी प्राप्ति होस् भन्ने कामना गरेका हुन्छौँ, समृद्धिको कामना गरेका हुन्छौँ, यस ऐश्वर्यको कामना गरेको हुन्छौँ, आरोग्यताको कामना गरेका हुन्छौँ। तर चिज चाहिँ हामीले नक्कली प्रयोग गरियो भनेदेखि अथवा अशुद्ध प्रयोग गरियो भनेदेखि त्यसबाट फल प्राप्त हुँदैन, उल्टो हानि हुन सक्छ। बरु यो कुरालाई मनन गरौँ र लोकल गाईको दुध, घिउ, दही कहाँबाट प्राप्त गर्ने भन्ने एउटा चाहिँ जिज्ञासा पनि हुन्छ, किनभने हामीले पाल्न छोड्यौँ अनि पालेका व्यक्तिहरूले पनि ती गाईहरूलाई चाहिँ फुकाएर छोडिदिने, लखेटिदिने गर्ने यस्तो चाहिँ बडो विडम्बनापूर्ण चाहिँ कामहरू भइरहेको छ। अनि कहाँबाट पाउने भन्ने पनि हुन्छ। तर लोकल गाईको वैज्ञानिक महत्त्वलाई, धार्मिक महत्त्वलाई, सांस्कारिक महत्त्वलाई मनन गरेर यी गाईहरू बाँच्नुपर्छ, यी गाईहरूको संरक्षण हुनुपर्छ भन्ने चाहिँ देखेर चाहिँ विभिन्न ठाउँहरूमा नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, हिमालदेखि तराईसम्मका विभिन्न ठाउँहरूमा लोकल गाई पाल्ने गौशालाहरू स्थापना भएका छन्। ती गौशालाहरूमा चाहिँ सम्पर्क गरेर हामीले आफूलाई आवश्यक पर्ने गव्य पदार्थहरू प्राप्त गर्न सकिन्छ। अब मैले प्रत्येकको नाम बताउने, ठेगाना बताउने गर्दा भिडियो अलिकति लामो हुन्छ। यहाँलाई यदि त्यस्तो जरुरी पर्यो भनेदेखि बरु मसँग सम्पर्कमा आउनुभयो भनेदेखि मैले यहाँहरूलाई बताइदिउँला, त्यो पनि यहाँ आफू कहाँ हुनुहुन्छ त्यहाँको बताइदिउँला। यसरी पनि हामीले गौशाला पत्ता लगाउन सक्छौँ। र काठमाडौँको हकमा काठमाडौँमा रहेका व्यक्तिहरूलाई सुविधा होस् भनेर लोकल गाईको दुध, लोकल गाईको घिउ, गहुँ त पञ्चगव्य नै उपलब्ध गराउने एउटा व्यवस्था गरिएको छ। एकजना महेश मोदी भन्ने हुनुहुन्छ काठमाडौँको ज्ञानेश्वरमा, उहाँले ती गव्य पदार्थहरू चाहिँ उपलब्ध गराउन उहाँले एउटा अफिस नै खोलेर बस्नुभएको छ, त्यो सेवा गर्नुभएको छ। उहाँले व्यापारको व्यवसायको हिसाबले भन्दा नि सेवाको हिसाबले त्यो काम गर्नुभएको छ। त्यस हुनाले यदि काठमाडौँमा बस्नुभएका व्यक्तिहरूलाई आवश्यक पर्यो भनेदेखि पनि यसरी उपलब्ध गराउन सकिन्छ र अन्यत्रका व्यक्तिहरूलाई पनि मैले जानकारी गराउनेछु। यदि यहाँहरूले मसँग सम्पर्कमा आउनुभयो भने सम्पर्क नम्बर चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा पनि दिइएको हुन्छ अथवा युट्युबमै पनि फोरकास्ट टेलिभिजन युट्युब च्यानल भनेर छ, त्यो युट्युबमा जानुभयो भनेदेखि सम्पर्क नम्बरहरू छन्। त्यसै गरी फेसबुकहरूमा पनि नम्बरहरू हुन्छन्। नम्बर प्राप्त गर्नलाई कुनै गाह्रो छैन, सम्पर्क गर्ने इच्छा चाहिँ हुनु पर्यो। र मैले यही जानकारी गराउनलाई यो भिडियो बनाएको थिएँ। यहाँहरूलाई म यो दीपावली 2082 को शुभ उपलक्ष्यमा हामी सबैको झिलिमिली उज्यालोको चाड पर्व दीपावली, त्यसभित्र रहेका विभिन्न पर्वहरू धन्वन्तरी जयन्ती, यसै गरी काग तिहार, कुकुर तिहार, लक्ष्मी पूजा, गोवर्धन पूजा, गाई तिहार, महापूजा, भाइटिका, त्यसपछि गएर त्यस लगत्तै आउने छठ पर्व समेतको सम्पूर्ण पर्वहरूको एकमुष्ट रूपमा यहाँहरूलाई म हार्दिक मङ्गलमय शुभकामना टप्प्याउँदछु। र दीपावलीको सन्दर्भमा मात्रै नभएर अन्य यस्ता कर्महरूमा, अन्य सांस्कारिक कर्महरूमा पनि यहाँहरूले लोकल गाईको घिउमा बत्ती प्रज्वलन गर्ने गर्नुहोस्। लोकल गाईको घिउ प्राप्त भएन भने शुद्ध तिलको तेल है, तिलको तेल पनि डुप्लिकेट आइरहेको छ बजारमा, शुद्ध तिलको तेल है, यो पनि ख्याल गर्नुहोला। त्यो डुप्लिकेट तेल सस्तो हुन्छ, शुद्ध तिलको तेल अलिकति महँगो हुन्छ। शुद्ध तिलको तेल, किनभने हामीले भगवानप्रति आस्था गरिसकेपछि भगवानको लागि अर्पण गर्ने चिजहरू पनि शुद्ध प्रयोग गरौँ, ताकि हामीले कामना गरेको अभिष्ट सिद्धि प्राप्त होस् भन्ने कुरा हो।
यसरी लिनुहोला। र यो एउटा चलन छ हाम्रो समाजमा, पूजालाई भनेपछि चाहिँ कमसल चिजहरू चढाए पनि हुन्छ भन्ने मान्यता, त्यो मान्यता चाहिँ राम्रो मान्यता होइन। पूजालाई झन् राम्रो चिज चढाउनु पर्छ ताकि आफ्नो इष्टदेव बढी प्रसन्न भएर हामीलाई चाहिँ वरदान दिउन्। हुन्छ, हस्, अहिले मैले यति अनुरोध गरेँ, यति जानकारी गराएँ। पुनः यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना टप्प्याउँदछु।